नमस्कार, कान्तिपुर डायरीको साथमा साझना। लगातारको वर्षापछि खसेको पहिरोका कारण विभिन्न जिल्लामा 13 जनाको मृत्यु भएको छ। मध्यराती खसेको पहिरोमा परी पाल्पाको गोठादी 5 का तामबहादुर कनौजे, खसिसरा कनौजे र यशोदा कनौजेको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दोभान गाविस 1 झुम्सामा घर पुरिँदा 16 वर्षीय अस्मी विकको मृत्यु भएको छ। स्थानीय कुलचन्द्र पुरीका अनुसार मृत्यु हुने विक तिलोत्तमा मावि झुम्साकी कक्षा 9 मा पढ्ने विद्यार्थी हुन्। त्यस्तै गुल्मीमा दुई छुट्टा छुट्टै स्थानमा गएको पहिरोले बगाएर 6 जनाको मृत्यु भएको छ। 5 घरसहित 3 झोलुङ्गे पुल बाढ़ीले बगाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक भोला रावलले दिएको जानकारी अनुसार हस्तीचौर गाविस 1 मल्दीमा आज बिहान गएको पहिरोले भीमबहादुर दर्जीको घर बगाउँदा उनकी 62 वर्षीय दिदी कालिका, 49 वर्षीय श्रीमती तुलसी र 19 वर्षीय बुहारी अस्मिताको घटनास्थलमा मृत्यु भएको हो। विसुखर्क 9 पदम पानीमा गएको पहिरोले स्थानीय गोपाल बहादुर राणाको घर बगाउँदा उनका 9 वर्षीय छोरा सुजन र 7 वर्षीय छोरी सिमनाको समेत मृत्यु भएको छ। यस्तै मकवानपुरको भीमफेदी 5 सोला भन्ज्याङमा पहिरो खस्दा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। पहिरोले 27 वर्षीय तेजबहादुर रुम्बा, उनकी पत्नी पार्वती र 6 वर्षीय छोरा विकासको मृत्यु भएको प्रहरीले जनाएको छ। थप एक घर पुरिएको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। सप्तकोशी नदीमा पानीको बहाव यस वर्षकै उच्च भएपछि खतराको संकेत रातो बत्ती बालिएको छ। 10 दिन यता लगातारको वर्षाका कारण कोशी नदीमा पानीको बहाव यो वर्षकै उच्च रेकर्ड भएको हो। बिहान 10 बजे नदीमा 2,64,700 घनफिट पानीको बहाव मापन गरिएको छ। कोशी ब्यारेजका 56 मध्ये अहिले 35वटा ढोका खोलिएका छन्। बिहान 5 बजे जलस्तर केही घटे पनि अहिले निरन्तर बढ़िरहेको कोशी ब्यारेजको सुरक्षार्थ खटिएका सही भीमराज थेवेले जानकारी दिनुभयो। निर्माणको समयमा 9,50,000 घनफिट पानी नियन्त्रण गर्ने क्षमता भए पनि ब्यारेजको संरचना 50 वर्ष पुरानो र बालुवाले नदीको सतह उकासेका कारण अहिले सोको आधा मात्र पानी नियन्त्रण गर्न सक्ने प्राविधिकहरूले बताएका छन्। यसैबीच अविरल वर्षाका कारण झापा स्थित मेची नदीमा आएको बाढ़ीले भारतपट्टिको तटबन्ध भत्काएको छ। तटबन्धन भत्किएपछि नक्सलबारी, पानीट्याङ्की लगायतका भारतीय बजारहरूमा डुबान भएको छ। इलाका प्रहरी कार्यालय काकरभिट्टाका डीएसपी श्यामकृष्ण अधिकारीले भारतपट्टिको तटबन्ध भत्किएकाले नेपालतर्फ भने कुनै क्षति नपुगेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। रोजगार अनुमति प्रणाली ईपीएस अन्तर्गत सातौं संस्करणको परीक्षाफल प्रकाशित भएको छ। कोरियाको मानव संसाधन विकास सेवा एचआरडीले आज सार्वजनिक गरेको नतिजा अनुसार 3517 नेपाली परीक्षार्थी उत्तीर्ण भएका छन्। परीक्षाफल अनुसार औद्योगिक उत्पादन क्षेत्रमा 1366 जना र कृषि क्षेत्रमा 2140 परीक्षार्थी उत्तीर्ण भएका हुन्। उत्तीर्ण भएकाहरू सन् 2017 को कोटामा कोरिया जान पाउनेछन्। सो परीक्षामा 57,159 जनाले परीक्षा दिएका थिए भने 60,606 जनाले आवेदन भरेका थिए। मोरङको रमिते खोला 2 मा पिकअप भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 7 जना घाइते भएका छन्। टाढीबाट रमिते जाँदै गरेको को 1 ज 1755 नम्बरको भ्यान रमिते खोला र केमुने भन्ने स्थानमा गैराती दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा रमिते 2 का 18 वर्षीय सिद्धि राई र 15 वर्षीय सन्दीप राईको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएकाहरूको विराटनगरमा उपचार भइरहेको छ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। तबसम्मका लागि साझनालाई आज्ञा दिनुहोस्। नमस्कार।